केटाहरूले ठाउँ ठाउँमा नारा लगाइरहेको छ। ल हेर्नुहोस् होला, केपी चोर देश चोर, केपी चोर देश चोर। ल हेर्नुहोस्, तपाईँले देख्नु सक्नु। वाह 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 वाह, केटाहरू त वाह वाह वाह। अब भयो जस्तो लाग्यो। अब भयो, बादल आइपऱ्यो। तपाईँले देख्नु सक्नुहुन्छ साथीहरू, केपी ओलीलाई एकदमै गाली गरेको छ अहिले हाम्रो प्रधानमन्त्रीलाई। केपी चोर देश चोर, केपी चोर देश चोर, के के नाना थरी मुख पनि छाडिराखेको छ। त्यो भिडियो त अलिकति मैले राखेको छैन, युट्युबमा राख्नु मिल्दैन भनेर। म त के भन्छु नेताहरूलाई, नेताहरूले गर्दाखेरि आज यसरी पब्लिकहरू त्यो जनताहरू सडकमा आउनु बाध्यतै भएको छ साथीहरू, नत्र भई पहिला यसरी आउँथेन। हामीलाई त परिवर्तन चाहेको छ, परिवर्तनको लागि त यो हामीले जुन कदम उठाएको छ अझै यसमा चाहिँ हामीले चाहिँ भनौँ न अझै चाहिँ बढी हामीले चाहिँ यसमा गर्नुपर्छ भन्नु चाहन्छु। र साथीहरू तपाईँलाई के भन्न चाहन्छु, अझै आएर चाहिँ हाम्रो भन्नुहोस् चाहिँ सफल तपाईँहरूले गर्नु सक्नुहुन्छ। भोलि पनि हाम्रो निरन्तर अगाडि बढ्छौँ हामी। अब हामी जाने हो?
जाने यहाँ हेर्ने हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, कति चाहिँ जनता चाहिँ आज चाहिँ भनौँ माइती घर मण्डलामा चाहिँ कति चाहिँ मान्छेहरू चाहिँ जम्मा भएको छ। आज शान्तिपूर्ण आन्दोलन गर्ने भएर त कति मान्छे जम्मा भएको थियो र शान्तिपूर्ण आन्दोलन गर्ने भन्दा भन्दा बिस्तारै बिस्तारै ढुङ्गा मुढा भयो र भन्नु सशस्त्रहरूले पनि बाध्यतै परेर ढुङ्गा मुढा के अरे प्लटी पिट्ने यताउति भएर चाहिँ आज गोलीसम्म चलेको छ र गोली चलेर चाहिँ हाम्रो चाहिँ 8जना मान्छे चाहिँ घाइते पनि भएको छ र कोही कोही चाहिँ मरेको नि छ साथीहरू। त्यस कारणले गर्दाखेरि म त के भन्नु चाहन्छु भनेदेखि जबसम्म चाहिँ भनौँ न बलिदान भनौँ न केही न केही परिवर्तन हुनुको लागि बलिदान मागेको हो। यो बलिदान त्यत्तिकै चाहिँ हाम्रो त खेर जाँदैन साथीहरू। हाम्रो साथीभाइलाई जे भए पनि यो बलिदान त खेर जाँदैन र हामी त यो भनौँ न यो अहिले हामीले जे गरेको छ यसमा चाहिँ हामी परिवर्तन गरेर नै छोड्छु भन्छु हामी चाहिँ साथीहरू। तपाईँहरू पनि यसमा आएर चाहिँ साथ र सपोर्ट दिनु भन्नु चाहन्छु साथीहरू। तपाईँलाई पनि तपाईँको नि धरती हो यो। नेताहरूले अति गर्यो, हामीले तिर ट्याक्स लिए, उनीहरू फ्यामिली घुम्नु जाने भनौँ न, हामीले तिर पैसा लिए, उनीहरूले मन लागेको चिल्लो गाडी चढ्ने, तर उनीहरूले फेसबुक किन बन्द गर्यो, मेसेन्जर किन बन्द गर्यो, टिकटक चाहिँ खोलिरहेको छ अहिले होइन, युट्युब किन बन्द गर्यो, वाट्सएप किन बन्द गर्यो भन्दाखेरि चाहिँ नेताहरूलाई धेरै गाली गरेको भएर चाहिँ यो भतुवा नेताहरूले साथीहरू सबै यो अहिले यिनीहरूले षड्यन्त्र गरेको हो होइन, अरू केही पनि होइन। फेसबुक अब चाँडै खोल्दैछ, युट्युब पनि चाँडै खोल्दैछ। कसैको बाउको, तिनीहरूको बाउको पेवा पेवा होइन, सम्पत्ति होइन, तिनीहरूको बाउको लाल पूर्जा बनाएको जस्तो जमिनको जस्तो जग्गा होइन, तिनीहरूलाई दाइजोमा तिनीहरूको बुढीहरूको दाइजोले दिएको होइन। फेसबुक, युट्युब, मेसेन्जर अरू सोसल मिडियाहरू किन भनेदेखि अब चाँडै नै खोल्छ, सरकारलाई दबाब आइसकेको छ बाहिरबाट खोल भनेर, त्यस कारणले गर्दा चाँडै खोल्छ। के हो यो? यहाँ खिच्नुपर्छ बाइक पड्काएर, ओ my God, के हो यो? ए हिँड्दा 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 त के बुझ्नु भएन। म त यस्तो यस्तो आउँछु नि म त। ठिक छ बाबु भाइ, ठिक छ? म त कडा फेरि। तर देश छोड्ने होइन जति बेला नि। खुट्टा गल्छ, खुट्टा गल्छ जस्तो धेरै कस्तो खुट्टा गल्ने छ है। आफ्नो के कामले आएको यो? म त चर्को केटीलाई देखाउनु पऱ्यो भिडियो खिच्दाखेरि पनि। अनि मैले अनि अब मुखले भन्नु पऱ्यो यहाँ। अब त्यसो भए तिमीले एउटा थम्बनेल बनाइदिनु पऱ्यो अहिले। जब खाजा खानु पऱ्यो।
हल्ला गर न त, हल्ला गर न, हल्ला।
हल्लाको सिधाइदिउ क्या म सिधाइदिउ।
अनि देश बेच्ने कता अनि
रन्डी के बेला देश छोड भन्यो जे म यहाँ कस्तो रमाइलो हुँदो रहेछ जिन्दगी फर्स्टमा आज क्या रमाइलो।
अनि रमाइलो लागेर देशमा डुबिसक्यो त उसलाई रमाइलो पनि लागिरह।
देश कहाँ डुब्यो भने देशलाई बचाउनु म उत्रिरहेको छु मैदानमा यहाँ क्या कुरा गरेको छु। यहाँ युवाहरूलाई जोसमा यहाँ जग्गा थपेर
हाम्रो स्कुटी कसले लग्यो भर्खर?
उता यसको भित्र च्यानलमा मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा भिडियो बनाउँदैछु भने माइती घर नेपालमा चाहिँ आज चाहिँ भनौँ न ठुलो चाहिँ सङ्ख्यामा चाहिँ भनौँ न एकदमै प्रहरीहरू चाहिँ लगाएर चाहिँ अहिले निरन्तर तरिकाले हत्या पनि भइरहेको छ आम जनताको चाहिँ भनौँ, कसैलाई गोली लाग्ने कसैलाई के घाइते यताउति भइरहेको छ अहिले। म पनि गएर आएको थिएँ होइन, जस्तो म हुँदाखेरि त्यस्तो चाहिँ अलि धेरै त्यस्तो चाहिँ भएको थिएन। जस अब भनौँ न पुलिसहरूले त अलि जनताहरूलाई अलिकति त्यस्तै अलिकति नराम्रो गर्ने, लठी चार्ज गर्ने त्यत्तिकै एकदम यो त उसो हो नि त अति गऱ्यो भनेर आन्दोलन गऱ्यो हो नि त पब्लिकले। अब यो आन्दोलन चाहिँ मलाई चाहिँ रोकिँदैन जस्तो लाग्दैन साथीहरू, तपाईँलाई कस्तो लाग्छ होला? अझै यो आन्दोलनमा आउनु होला र सफल के साथ दिनु होला भन्ने अनुरोध गर्छु साथीहरू होइन। आज म पनि पुगेको थिएँ माइती घर नेपाल होइन। आज होइन केपी ओलीलाई त के बोल्नै हुँदैन, केपी ओली मुर्दाबाद चोर भन्दाखेरि त यो सबै अहिले यो विभिन्न ठाउँमा चाहिँ भनौँ न अहिले हिसाब गर्दाखेरि तपाईँको 8 जना जति चाहिँ व्यक्ति चाहिँ बितिसकेको, गोली लाएर कसैलाई यहाँ लागेको छ कसैलाई यता लागेको छ भनेदेखि म त के भन्न चाहन्छु, यो सरकारले गर्नु खोजेको के हामीले अब के अरे हामीले अब बोल्नु पनि नपाउने के गरेको हामीले के मागेको थियो र? युट्युब फेसबुक बन्द भयो, यिनीहरूले चाहिँ हामीले कर तिरेर पैसा यिनीहरूको फ्यामिली घुम्नु जाने, यस्तो केपी ओली सरकार चाहिँदैन भनेर नारा लाउँदाखेरि चाहिँ आज जुन प्रकारको यो घटना चाहिँ भइरहेको छ नि तपाईँले देखिरहनु सक्नुभएको छ। भिडियोमा मैले राखेको छ, भिडियोमा हेर्नु होला होइन। र म जाँदाखेरि त्यत्तिकै अलिक बुद्धि त्यस्तै भनौँ न शान्तै थियो, त्यस्तो हुल चाहिँ त्यस्तो चाहिँ थिएन कि पछि आएर चाहिँ यो एकदमै यो क्रान्ति ल्यायो कि अहिले, किनभने जब चाहिँ यो आर्मीहरूले चाहिँ लठी चार्ज गर्यो, सशस्त्रहरूले लठी चार्ज गरेपछि चाहिँ एउटा कर्फ्यू नै लाग्यो क्या त्यहाँ चाहिँ। अनि मान्छे भागा भाग हुने होइन, यताउति हुने। मलाई त के लाग्छ नि यो केपी ओलीको सरकार छ नि, के किन कोही बोल्नै नहुने? बोल्नै नहुने गणतन्त्र के को लागि ल्यायो? गणतन्त्र भनेको के को लागि ल्यायो? उनीहरूले ल्याए त हो, बोल्नु पाउँछ। तर आज केपी ओलीको बारेमा बोल्यो भनेर अहिले दुनियाँ दिवानाहरू के के भइरहेछ, घटना ठाउँ ठाउँ भइरहेछ। टिकटकमा तपाईँले देख्न सक्नुहुन्छ, युट्युबमा देख्न सक्नुहुन्छ, फेसबुकमा देख्न सक्नुहुन्छ तपाईँले। त्यस कारणले गर्दाखेरि त यिनीहरूले युट्युब, फेसबुक, इन्स्टाग्राम, म्यासेन्जर अनि वाट्सएप सबै बन्द गरेको यो भतुवा यो के अरे नेताहरूले। यो किनभने गाली गर्ने भयो नेताहरूलाई, गाली गरेपछि गाली केमा हेर्छ भने युट्युबमा हेर्ने भयो, सोसल मिडियामा युट्युब भयो, फेसबुक भयो होइन, इन्स्टाग्राममा हेर्ने। मेन कुरा भने फेसबुक र युट्युबमा हेर्छ। अहिले यिनीहरूले नेपालमा चाहिँ जस्तै यो फेसबुक नचलाउनु लाग्छ नि, त्यही पनि साथीभाइले चाहिँ अहिले यिनीहरूले चलाउनु नदिए पनि तर फेसबुक चाहिँ तपाईँको उसबाट हालेको छ, के अरे भनौँ न फेसबुक भिडियो चाहिँ फेसबुक र युट्युब चाहिँ अहिले भिपिएनबाट चलाएर नेपालीहरूले चाहिँ हालेको छ। किनभने म के भन्छु साथीभाइलाई, भिपिएन चाहिँ अलिकति नचलाउनु होला, अलिक सेक्योर अलिकति छैन, किनभने ब्याङ्क एकाउन्ट खाता खोलेपछि त तपाईँको पैसा ह्याक हुनसक्छ है साथीहरू। ब्याङ्क खाता खोलेको छैन भने त्यो मोबाइलबाट चलाउनुहोस्, केही फरक पर्दैन। तर त्यो मोबाइलबाट जुन मोबाइलबाट तपाईँले चलाइरहनु भएको छ त्यो त्यसमा चाहिँ तपाईँको ब्याङ्क खाताको नम्बर छ भने मोबाइलमा गरेको छ भने त्यसबाट चाहिँ तपाईँको पैसा चाहिँ ह्याक हुने सम्भावना चाहिँ बढी हुन्छ है साथीहरू। तर आज त एकदम दुखेको खबर छ होइन, मलाई पनि अब कस्तो कस्तो लाग्यो, किनभने म हुँदाखेरि त्यस्तो केही पनि भएको थिएन नि, त्यस्तो मान्छे त हुलै थियो कि होइन, तर शान्तपूर्ण आन्दोलन भइरहेको थियो, त्यस्तो भनौँ न ढुङ्गा मुढा त्यस्तो केही थिएन। पछि चाहिँ ठुलो मोड लिएछ कि। अनि के भन्न चाहन्छु भने बोल्नु नहुने यो सरकारलाई हो। जबसम्म यस्तो बुढा सरकार रहिरहन्छ साथीहरू तबसम्म तपाईँ हामी भनेको छ नि यसरी नै अहिले जसरी छ नि यस्तै हुन्छ कि हाम्रो जिन्दगी। यिनीहरूले न हामीलाई ठिक ढङ्गले यिनीहरूलाई हामीलाई जिउनै दिन्छ र न यिनीहरूलाई ठिक ढङ्गले यिनीहरूलाई हामीलाई बाँच्नु दिन्छ। यस्तो टाइपको तपाईँलाई कस्तो के भन्नु छ तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। मलाई लाग्छ भोलि पनि यस्तै नै हुन्छ आन्दोलन, किनभने आज हेर्नु मान्छे 8-10 हजारको भुल छ पुरा हुल बाइक पड्काएर त्यस्तो म पनि गएको थिएँ होइन, बाइक साइक पड्काएर आवाज आएर त हेर्नु त्यहाँ केपी ओली रे मुर्दाबाद भनेको छ, केपी ओली मुर्दाबाद मुर्दाबाद भनेको नारा लागेको। केपी फरक नेतालाई किन गाली गर्छ भन्दा अहिले केपी ओलीले मानौँ न केपी ओलीले राम्रो काम गरे भए भनौँ न यङ नेताहरूले भनौँ न राम्रो काम गरे भए गाली गरे, अहिले केपी ओलीले त राम्रो काम गरे भए तपाईँको यसरी चाहिँ भनौँ न गाली गर्थ्यो बिच सडकमा केपी ओली मुर्दाबाद भनेर गाली गर्थ्यो। किनभने केपी ओलीले नराम्रो गरेर हो क्या यो।
किनभनेदेखि उसकै सरकार त उसले जे गरे नि हुने भनेर चाहिँ विभिन्न किसिमको अहिले यो गरेको छ नि। यो टिकटक चाहिँ खोल्यो होइन, अरू फेसबुक, युट्युब, म्यासेन्जर, भाइबर त खोलेको छ, इमो अनि वाट्सएप यस्तो विभिन्न गरेर 25-26 वटा सोसल मिडिया बन्द गरेको छ। किन भन्दाखेरि तपाईँको र हाम्रो आवाज यिनीहरूले चाहिँ तपाईँको र हाम्रो आवाज दबाउनुको लागि गरेको हो साथीहरू। न्युज केमा हेर्ने त, किन बोल्नु नपाउने? गणतन्त्र भने के हो, हामीले बोल्नु नपाउने? त्यस कारणले गर्दाखेरि म के भन्छु भने साथीहरू, भिडियो बनाउनु होला, हाल्नु होला भन्ने चाहन्छु। यो देशलाई चाहिँ हाम्रो खाँचो छ। तपाईँलाई भनौँ न, तपाईँलाई देशको माया छ नि, यो देशलाई हाम्रो अब खाँचो छ। त्यस कारणले गर्दा एक दुईजना हाम्रो दाजुभाइहरूले बलिदान पनि आज दियो होइन, यो देशको लागि, यो देशको भूमिको लागि। किनभने कि केही न केही परिवर्तन हुनुको लागि बलिदान माग्छ अरे कि। जस्तै अब पहिला पनि चुनाव हुँदा त्यस्तो बेला 50-60 जना मान्छे मरेको थिएन। हरेक एउटा भनौँ न एउटा परिवर्तन हुनुको लागि चाहिँ देशमा चाहिँ बलिदान माग्छ। जस्तै हाम्रो अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ 8 जना चाहिँ बितिसकेको। त्यस कारणले गर्दा म के भन्छ नि, उनीहरूको यो त्यत्तिकै जाँदैन क्या, यो देश परिवर्तन गरेरै हामीले छोड्नुपर्छ। तपाईँले हाम्रो साथीहरू भोलि पनि हाम्रो आन्दोलन हुन्छ माइती घर नेपालमा, तपाईँहरू आउनु भनेर म अनुरोध गर्छु साथीहरू। आज पनि म गएको थिएँ साथीहरू। त्यस कारणले यो बुढाहरूलाई, यो बुढा नेताहरूलाई, यो काङ्ग्रेस एमालेको नेताहरूलाई निकालेर जबसम्म हामीले पठाउँदैन त्योसम्म यिनीहरूको मन परी चलिरहन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ भिडियो, मेरो कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला र होइन तपाईँहरू पनि आएर आन्दोलनमा एकदम सामेल हुनु भन्नु चाहन्छु साथीहरू। किनभने ज्यान पनि जोगाउनु होला। त्यो अब त्यो बारमा चढ्ने त्यस्तो होइन नि त, बारमा चढ्ने, घरबाट हाम फाल्ने, घर जलाउने, हामी भनेको शान्तिपूर्ण आन्दोलन गरौँ न, केही यस्तो ढुङ्गा मुढा नगरिकन। किनभनेदेखि त्यसमा अब दुईजनाकै भनौँ न, अब आर्मीहरूले यता अश्रु ग्यास फाल्ने, आर्मीहरूले नसपेसी, तर गोली चाहिँ हान्नु नहुने थियो क्या। किन के गरेको छ कि केपी ओलीको घर के अरे, केपी ओलीलाई कसले के गरे? तर यो छ नि, यो सरकारले यो गोली हाल्ने पनि आम नेपाली होइन, नेपालीले दाजुभाइले दाजुभाइको खुन बगाएको साथीहरू। किन म के भन्छु नि, नेपाली जवान आर्मी दाई भाइ सशस्त्रलाई म के भन्न चाहन्छु नि, तपाईँहरूलाई पनि त्यसो गरेको भए क्रान्तिकारीले अब भनौँ मतलब त्यही आन्दोलनकारीले त्यसो गरेको भए कस्तो हुन्थ्यो? किन तपाईँकै भाइ हो, नेपाली भाइ हो, नेपाली दाई हो, तपाईँहरूले पनि के भन्छ नि, हामीलाई सपोर्ट साथ दिनु। तपाईँलाई यो देश चाहिँदैन, परिवर्तन गर्नु परेको छैन। तपाईँहरू सधैँ नेताहरूको भनेको मान्ने, नेताले जे भने त्यही मान्ने, नेताको गुलाम भएर चाहिँ बस्ने। हाम्रो दाई, हाम्रो भाइ, हाम्रो सशस्त्रहरू दाजुभाइ, हाम्रो चाहिँ भनौँ न आर्मीहरू भाइ दाजुभाइहरू, तपाईँहरू जहिले पनि के हो त्यो नेताकै गुलाम भएर बस्ने। म त के भन्नु चाहन्छु भने त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त म के भन्न चाहन्छु, आउनुहोस्, यो भनौँ न हाम्रो चाहिँ भनौँ न उसमा चाहिँ भाग लिनु होला। किनभने यो हाम्रो अहिले भएको छ नि, त्यसमा चाहिँ भाग लिनु होला। तपाईँहरूको पनि देश हो, हाम्रो मात्रै होइन। तपाईँहरूलाई देशको माया छ कि छैन यति मात्रै मनमा हात राख्नु र यति मात्रै भन्नु। धरती मातालाई आज तपाईँहरूको खाँचो छ, तपाईँ हाम्रो खाँचो छ। अनि मेरो च्यानल हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भोलि पनि अपडेटको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि म।